बेलुकी पख पश्चिम आकाशमा जब जब सूर्य अस्ताउन थाल्छ तब तब म मेरा बालाई सम्झिन्छु। बेलुकी पख पश्चिम आकाशमा जब जब सूर्य अस्ताउन थाल्छ तब तब म मेरा बालाई सम्झिन्छु। बिहान उदयदेखि साँझ नअस्ताउँदासम्म सूर्यले जसरी उज्यालो दिन्छ, ताप दिन्छ, विश्वास दिन्छ, त्यसरी नै मेरा बाले पनि नअस्ताउँदासम्म ताप दिइरहे, उज्यालो दिइरहे। बादल र वर्षायाममा पनि, पुस माघको चिस्यानमा पनि, कुहिरो बादलले केही बेर ढाक्न खोज्दा पनि, मौसमी प्रतिकूलताले केही बेर ताक्न खोज्दा पनि, सूर्य जस्ता मेरा बा कहिल्यै थाकेनन्, कहिल्यै हार खाएनन्। सङ्घर्षै सङ्घर्षको मैदानबाट कहिल्यै पार पाएनन्। आकाशमा दौडिरहने सूर्य झैँ दौडिरहे, उज्यालो दिइरहे, ताप दिइरहे, हामीलाई नाम दिए, हामीलाई माम दिए, हरेक कुरामा चाहिने दाम दिए। तिनी बा आजकल हराइरहेका छन्, तिनी बा आजकल हराइरहेका छन्। मेरा हजुरबा हजुरआमालाई, मेरी आमालाई, म र मेरा दाइ भाइलाई, दिदीबहिनीलाई, फुपूलाई, काकालाई राप दिने मेरा बा, ताप दिने मेरा बा, नाल नाता इष्टमित्र सबै सबैलाई उज्यालो दिने मेरा बा आजकल हराइरहेका छन्। डाँडा पारीबाट अस्ताएको सूर्य जस्तै आजकल हराइरहेका छन्। अस्ताउनु अघि शून्य आकाशमा सूर्य बनेर मेरा बा बलिरहे। अस्ताउनु अघि शून्य आकाशमा सूर्य बनेर मेरा बा बलिरहे, चलिरहे, कहिल्यै आत्तिएनन्, कहिल्यै मात्तिएनन्, दौडिरहे मेरा बा। सन्तानको लागि सागर पौडिरहे मेरा बा। पूर्वबाट उदाएर पश्चिममा नअस्ताएसम्म अनवरत रूपमा ताप दिइरहे मेरा बा, उज्यालो छरिरहे मेरा बा। आफूलाई उनले कहिल्यै हेरेनन्, कैयौँ बाधा अड्चनलाई टेर्दै टेरेनन्। बाबुआमा, श्रीमती, छोराछोरी, दिदीबहिनी, दाजुभाइ, इष्टमित्र, वरका परका सबैलाई ताप दिने मेरा बा, राप दिने मेरा बा, उज्यालो छर्ने मेरा बा। जब उनी अस्ताए पश्चिम डाँडाबाट, बिस्तारै उज्यालो हराउँदै गयो, ताप हराउँदै गयो, राप हराउँदै गयो, रात लहराउँदै गयो। नसोध के के भयो भयो। अहिले मेरो दिन हराएको छ, अहिले मेरो निन्द हराएको छ। म अँध्यारोमा छु, निसहाय छु, कमजोर छु, उज्यालोको खोजीमा छु, तर सूर्य भेटिएको छैन। सूर्य हराएको आकाश हेर्दै रातको अन्धकारमा, पुस माघको जाडोमा, वर्षायामको झरीमा दिन कटाउन विवश म उज्याला ती दिन सम्झेर रात कटाउँदैछु। सूर्य हराएको आकाशमा, सूर्य हराएको आकाश हेर्दै रातको अन्धकारमा, पुस माघको जाडोमा, वर्षायामको झरीमा दिन कटाउन विवश म उज्याला ती दिन सम्झेर रात कटाउँदैछु, दिनहरू फटाउँदैछु, बाको जस्तै नियति फटाउँदैछु। पश्चिम आकाशबाट अस्ताएको सूर्य बिहानीमा फेरि उदाउँछ कि भनेर पूर्वमा हेर्ने मेरा आँखाहरू, म आँखाहरू पूर्वतिर बिछ्याइरहन्छु, तर म मेरा बालाई देख्दैन। उनी अस्ताएको अस्ताई भए, निदाइरहे मस्त निद्रामा। कहिल्यै बिउजिएनन् फेरि, कहिल्यै बिउजिएनन् फेरि। म बाको निन्द्रा खुल्ने आशा गर्दा गर्दै आफै पो अस्ताउने हुँ कि जस्तो लाग्न थालेको छ आजकल। म मेरा बालाई देख्न पाएको छैन, भेट्न पाएको छैन, मेरा मागहरू दोहोर्याउँदै बासँग रुन पाएको छैन, बाका पाउहरू विपनीमा छुन पाएको छैन। मेरो सूर्य अस्ताइरह्यो, चिर निद्रामा मस्ताइरह्यो। बिहान फेरि उदाउनु पर्ने मेरो सूर्य थाहा छैन कहाँ गयो गयो, के भयो भयो, अक्क न बक्क छु, के भयो भयो। मेरो सूर्य अस्ताएर गयो, अस्ताएको पनि कैयौँ वर्ष भयो। नसोध मलाई के भयो भयो। ताप हरायो, राप हरायो, उज्यालो हरायो, सबै सबै हरायो। मेरो सूर्य अस्ताएर गयो, सबै कुरा इतिहास मात्र भयो। बा बिनाको छोरो खाली खाली भयो, बा बिनाको छोरो खाली खाली भयो। अलिकति अस्वस्थताको साथसाथै घरमा बसिरहेका बेलामा आज पिताजीको याद आयो, बाको याद आयो। बा बित्नु भएको पनि 20 वर्ष पुरा भएछ। अनि अस्वस्थ रहँदा रहँदै पनि बालाई सम्झेर लेखेको यो कविता तपाईँहरू सबै छोराछोरीहरूका लागि पनि एउटा प्रतिनिधि पात्र बन्न सक्नेछ भन्ने मैले आशा राखेको छु। यो सानो कविताको क्लिपसँगै सबैले आमा आमा त भन्छौँ, आमा त आधा धरती हो, तर बालाई पनि नभुलौँ, किनभने बा पनि त्यत्तिकै महत्त्वपूर्ण चिज हो आमा जस्तै। त्यसकारण म आमा र बा दुवैलाई बराबर आदर र सम्मान प्रकट गर्दछु। बालाई पनि सम्झने गरौँ। धन्यवाद, नमस्कार।